अन्त यो सबैले भनिसक्यो यार, गाई काटेर खाँदा हुन्छ भनेको छ हैन। अनि के अरे यो नत्र के अरे राजसभाको नेतै हेरौँ, सांसद नै हेरौँ हैन, उसैले बोलेको छ। अनि के अरे हाम्रो जो पनि पुरोहितहरू हुनुहुन्छ नि, जो म हिन्दू हुँ भन्ने, उनीहरूले नि हामी हिन्दू होइनौ भनिरहेछ त यार। हामी नेपालको कोही पनि हिन्दू होइनौ भनिरहेछ त। हेर्नुहोस् त नत्र यो भिडियो पुरा, तपाईँहरू आफै सकमा पर्नुहुन्छ क्या है त। कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो पुरा हेर्नु होला है, म लिङ्क राखिदिन्छु, पुरा हेर्नु होला। अनि मान्छे चाहिँ किन बुर्क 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 उफ्रेको त? अनि यो जनकपुरको मैले हेरेको त पुजारी होइन, आमामा निकै गुन्डागर्दी जस्तो दादागिरी जस्तो रहेछ त। अनि पुरा उसको फोटो सोटो पोचर पनि यस्तो धेरै फोटो दिएको यहाँ, आमामा एकदम गुन्डागर्दी खालको रहेछ क्या जनकपुरको होइन, धामभित्रको पुजारी भन्छ होइन, सायदको हो। एकचोटि गइएछ भने चाहिँ मिलाउँला त्योसँग पनि, राम्रो अन्तर्वार्ता एकचोटि ठोकौँला, हेरौँ के भन्छ।
खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो भने तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन्, होइन?
गौ हत्या गरेर गौ खाएको व्यक्ति हो, यसलाई मन्दिरमा छिर्न हुँदैन भन्ने एउटा यो नाटकिक, एउटा राजनीतिक, एउटा धर्ममा युद्ध गराउन खोजेको हो। यो सफलता हुँदैन हिन्दू धर्मका व्यक्तिहरूलाई। यदि साह्रै विदेशीहरू खैरेहरू आउँछन् होइन, यतातिरको चाहिँ भनौँ चाइनातिरको विभिन्न राष्ट्रको मान्छे आउँछ, अब तिनीहरूले गाई खाँदैन होला नि त, अनि तिनलाई मन्दिरमा चाहिँ किन फोटो खिच्न दिया त?
हजुर आउँछन्। पशुपति एरियाभित्र किन छिर्न दिएको?
पशुपतिको भित्र नजालन, त्योभन्दा बाहिर त जान्छ।
होइन, एरियाभित्र।
अब यहाँ पशुपतिमा म विदेशबाट खैरे आएँ, अहिले तपाईँले 5 लाख दिन्छु भनेर भन्नु भने त्यो खैरेलाई पशुपतिको भित्रै लगेर दर्शन गराउँछन्, गराउँछन्, पशुपतिनाथले भनिराखेका छन्।
ए त्यस्तो छ।
अनि हर्क साम्पाङलाई लखाट्नु पर्ने आवश्यकता छ र? उहाँले गाई काट्दै गरेर खाएर भुटेर प्रहार गरेर उहाँले खानुभएको छ, भुटभाट गरेर खानुभएको छ भने उहाँलाई त्यही दिन कारवाही गर्नुपर्छ हो।
कारबाही गर्नु पर्यो देखियो भनेदेखि।
देखेपछि प्रमाण छ भने जानुहोस् न, होइन, सुरक्षा निकायमा चाहिँ निवेदन दर्ता गर्नुहोस्, मुद्दा दायर गर्नुहोस्, त्यसपछिबाट त कानुनी रूपले उहाँ समाइहाल्छ नि त।
गर्नुहोस्।
अनि त्यस्ता व्यक्तिलाई, को को व्यक्तिलाई चाहिँ मन्दिर जान नदिने हो भनेदेखि तपाईँको विदेशमा अमेरिका, अस्ट्रेलिया, जापान कुन कुन ठाउँमा चाहिँ हाम्रा छोरीचेलीहरू, छोराहरू जागिर खान गएका छन् त।
गएका छन्।
अब तिनलाई पनि अब जानकी मन्दिरमा निश्चित गरौँ न त। भारतबाट आउने सबै जोगीले के गौमाताको चाहिँ केही पनि खाएको होइन होला त? तिनीहरूले पनि लुकीछुपी खाएका होलान्। ठुल्ठुला होटल, फाइभ स्टार होटलमा बस्छन् होइन, यहीँ पनि सुनिन्छ ठुल्ठुला फाइभ स्टार होटलमा गाईको मासु बेच्छन् रे भनेर होइन।
बस्छन्।
यस्ता परिवेशहरू देखिराखेको छ भने त्यसो भए त जनजातिको छोरो हो, कुनै मन्दिरमा दर्शन गर्न गयो भनेदेखि त्यसलाई रोक लगाएको मैले अनुभव गरेँ। जनजातिका केही छोराहरूले त खालान् नि होइन, पहिला पहिला चाहिँ मर्न लागेको गाईहरू चाहिँ गाउँघरमा लिएर गएर कसैले खाएको मैले पनि थाहा छ त्यो कुरा।
हजुर।
हामी विरोध गर्दैनथ्यौँ
गर्दैनथ्यौँ।
होइन, उसको आत्माले खान मागेको छ भने खाओस्, मर्न लागेको गाई खाएर के भयो त होइन?
के भयो त?
खाना उसको आत्माले खान खोजेको छ भने खाओस् भन्छौँ हामी, तर त्यो खेर जाने चिज हो होइन। गाई।
हामी हिन्दू हौँ, तर यो भूमि हिन्दूको हो त? हाम्रो देशको झन्डा हिन्दूको हो? यो देशको झन्डा के हो? वैदिक झन्डा हो। भनेपछि यो देश के हो त? वैदिक देश हो, यो हिन्दूको देश होइन। पहिला हाम्रो मागै के गरिरहेको छौँ? बाटोमा गएर मागेर पाइने कुरा हो। वेद भनेको यो के हो त? बोध हुनुपर्ने कुरा हो नि, त्यही भएर बुद्धको देश भनिरहेको छ। त्यो कुरा हामीलाई बोध छ त? यसका निमित्त योगी नरहरिनाथज्यूले हिजो यत्रो खोज गरिबक्सेको हिमवत खण्डदेखि लिएर हजुरले नि मध्ये हो नि, के भन्नुभयो त त्यो गुरु महाराजले कोटी होम गर्दाखेरि घरैमा आएर उ गरिबक्सिने होइन, त्यो किन होला त? हिजोदेखि यो भनेकै नै सनातन भनेको के त? त्यो हिजो पनि गरिरहेको थियौँ, आज पनि र भोलि पनि। तर के गरिरहेको थियौँ त? हो, यही वैदिकताको संरक्षण गरिरहेको छ। यो नेपाल भूमि वैदिक भूमि किन? संसारभरिको चारपाटे झन्डा छ, हाम्रो पाँच कुने झन्डा चन्द्र सूर्य भएको किन? पहिला यो कुरो एकदम हामीले नेपालीले बुझ्न जरुरी छ हजुर। र यो वैदिक देश हो भने के को आधारमा यसलाई वैदिक देश भन्ने हो त? त्यसलाई प्रमाणित गर्न पनि हजुर हाम्रो दायित्व हुनु पर्यो। हिन्दूको देश हो भने हिन्दूको भनेर हामीले प्रमाणित गर्न सक्ने आधार छ।
उहाँले तपाईँहरू हिन्दू भनेर हिँडिरहनु भएको छ, बुद्धहरूले त्यहाँ बुद्धको मूर्ति छ त्यहाँ ऊ भनिदिइरहेको छ। तर यो वैदिक देश हो भनेर त प्रमाण गर्न सक्नका निमित्त त स्कन्द पुराण छन्, हिमवत खण्डहरू जुन योगीजीले खोजेर राखिदिइबक्स्या छ त्यो कुरा छन् नि त। जबसम्म त्यो कुराको नै हामीलाई ज्ञान छैन भने हामी नेपाललाई के बनाउन खोजिरहेको? कोहीले स्विजरल्यान्ड बनाउँछु भने बनिगयो, कोहीले के बनाउँछु भने बनिगयो, होइन? नेपाललाई नेपालै बनाउने हो भने पहिला सुरु त नेपाल किन वैदिक देश हो त्यो कुरा हामीले बुझ्नु पर्यो। आजसम्म हामीले त्यो कुरामै के छ त छलफलै छैन, बहसै छैन। किनभने यो दोष पनि फेरि कसैको छैन, हजुर हाम्रै दोष छ। किनभने यसलाई अगाडि लानुपर्ने यत्रो आज पढेर लेखेर पनि हामी आफ्नै कुराको खोजी गर्न अगाडि हिँड्दैनौँ भने हामी जतिको मूर्ख नेपाली अरू को हुन्छ? र नेपाल भनेर पनि कहाँको भूभाग नेपाल हो त? जुन चाहिँ पशुपतिनाथलाई 64वटा ज्योतिर्लिङ्गले घेरेर राखेको छ। कुशेश्वर, दोस्रो भीमेश्वर, तेस्रो कफेश्वर, बाह्रविसे गरेर पशुपतिनाथ भ्याली 64वटाले पशुपतिनाथलाई घेरेको छ। जबसम्म त्यो 64 कुशेश्वरबाट यात्रा सुरु गरेर 64को दर्शन गरेर पशुपतिनाथ पुग्दैन, पशुपतिनाथको यात्रा अहिलेसम्म पूर्ण कसैले गरेकै छैन। पहिला यो कुरा हामीले बुझ्न जरुरी छ।